नमस्कार साथीहरू, सबैलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ यो युट्युब क्रिएट गर्नुको उद्देश्य र यो युट्युबबाट विभिन्न प्रकारको सेवाहरू हजुरले पाउन सक्नुहुन्छ, जस्तै मोबाइल अर्निङ एप्लिकेसनहरू बारेमा भयो, मोबाइल ट्रिप एन्ड ट्रिपको बारेमा भयो, सेयर आइपिओ सम्बन्धी भिडियोहरू पाउनुहुन्छ, अनि अर्को भिडियो एडिटिङ र वैदेशिक रोजगार सम्बन्धी जानकारीहरू। मैले अहिलेसम्म भिडियो बनाउनको लागि video record, video editing, video थम्बनेलहरू भयो, भिडियो स्क्रिप्टहरू भयो, भिडियोको लागि चाहिनुपर्ने डिस्क्रिप्सन, हजुरको ट्यागहरू, तपाईँको थम्बनेलहरू सबै मैले आफ्नै मोबाइलबाट बनाउने गर्दछु। भिडियो एडिटको लागि, भिडियो रेकर्डको लागि, भिडियो एडिटको लागि मैले चाहिँ काइनमास्टरको युज गर्छु भनेपछि थम्बनेलको लागि चाहिँ पिक्सल ल्याब एप्लिकेसनको युज गर्छु। र मैले यो एप्लिकेसन 2 वर्षदेखि राम्रो चलाउँदै आएको छु। राम्रो पनि छ, नयाँ नयाँ युट्युबरहरूको लागि एकदमै सजिलो, जेन्युन अनि सजिलै अब युट्युबमा सर्च गरौँ भने पनि सजिलै पाइने र सबैलाई सिक्न एकदमै सजिलो, किन सिम्पल टुल छ, मजाले एडिट गर्न सकिन्छ। नयाँ म पनि पहिला नयाँ थिएँ, अहिले अलिअलि अब 2-4 वर्ष भयो, 2-3 वर्ष भयो मैले यो युट्युबमा काम गर्न लागेको। एकदमै सजिलो लाग्छ, एडिट गर्न पनि सजिलो लाग्छ। पहिला बहुत गाह्रो हुन्थ्यो। त्यही एडिटको लागि मैले काइनमास्टर युज गर्छु भने चाहिँ फोटो एडिटको लागि अथवा थम्बनेलको लागि चाहिँ पिक्सल ल्याबको प्रयोग गर्ने गर्दछु। साथै हजुरलाई अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। पहिला दिनमा एउटा भिडियो आउँथ्यो, हप्तामा 7वटा आउँथ्यो, महिनामा 30वटै आउँथ्यो। अब चाहिँ त्यसलाई हल्का व्यवस्थापन गरेर, त्यसलाई मध्यनजर गरेर व्यवस्थापन गरेर हामीले अब हप्तामा 3टा भिडियो मात्रै गराउने, जस्तै आज छोडेर भोलि बनाउने भन्ने प्लान छ। किनभने एक दिनको ग्याप गरेर हामीले भिडियो बनाउनु पर्ने हुन्छ, किनभने एक दिन टाइम मिलाएर गऱ्यौँ भनेपछि, युट्युबलाई टाइम दियौँ भनेपछि बल्ल हाम्रो भिडियो एकदम राम्रो पनि बन्छ। किनभने आत्ति आत्ति गरेको भिडियो एडिटिङ त्यति राम्रो हुँदैन, कुनै फिनिसिङ राम्रो हुँदैन। त्यही भएर टाइम मिलाएर टाइम दिएर भिडियो एडिट गर्ने भन्ने हाम्रो प्लान छ पछिल्लो समय। साथीहरू, हजुरलाई लास्टमा के भन्न चाहन्छु भनेपछि हजुरहरूलाई कुनै पनि टपिकमा भिडियो चाहिएको छ अथवा टेक्निकल सम्बन्धी भिडियोहरू तपाईँलाई चाहिएको छ भनेपछि हजुरले कमेन्ट बक्समा गएर मलाई यो भिडियोमा अथवा यो टपिकमा यो चाहिएको छ, मैले यसको बारेमा राम्रोसँग बुझेको छैन भनेर हजुरले कमेन्ट गरिदिनु होला। कमेन्ट पनि राम्रो गरिदिनु होला। त्यही अनुसार मैले अब हजुरलाई पनि मध्यनजर गरेर हजुरको कमेन्टलाई स्वीकार्ने छु। र टेक्निकल सम्बन्धी भिडियो बनाउनु छ भने चाहिँ मबाट हुन्छ होइन, बाहिरी कुराहरू नसोध्नु होला, जस्तै न्युजहरूको बारेमा एक्सन लिँदैन, किनभने मेरो त्यो टपिकै होइन। मेरो टपिक भनेको टेक्निकल सम्बन्धी हो र मैले जानेको कुरा भनेको टेक्निकल सम्बन्धी नै हो, न्युज सम्बन्धी मलाई आउँदैन र अरू फिल्मी कुराहरू पनि आउँदैन। त्यसैले हजुरले टेक्निकल सम्बन्धी कुराहरू सिक्न चाहनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेरो इनबक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ अथवा मलाई सोसियल मिडियामा फलो गरेर मलाई यो विषयमा भिडियो बनाइदिनु होला भनेर जानकारी गर्नुभयो भने चाहिँ म हजुरलाई त्यो सम्बन्धी भिडियो लिएर आउनेछु। हुन्छ गाइस, thanks for watching. यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा भएको रातो बेल आइकनलाई पनि बजाइदिनु होला, किनभने हामीले एक दिन बेलाएर भिडियो यस्तै यस्तै नलेजेबल भिडियोहरू लिएर आउने गर्छौँ र हजुरकै कमेन्टको आधारमा हामीले भिडियो बनाउने गर्ने हुनाले तपाईँहरूले चाहेको भिडियोहरू सजिलै पाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा। हुन्छ गाइस, thanks for watching. Jay Nepal.